चस्मा पो हुन्छ लाग्यो त, यत्रो पो कान पो छोपिने।
केटी मान्छेलाई लुगाले कहिले पनि पुग्दैन भनेको जस्तै। Actually I wanted to thrift this.
खुमाङ छै तरङका झोल ममाचाङ खाना।
B S.
अनि पर्यो झम्मा झम्मा। के भ्युवर, जेन्युन भ्युवर एकदमै सपोर्ट गर्नुहुन्छ। के अरे यतिमा राखेर त तिमीलाई बच्चा बच्चा झार्यो झ।
800 होलसेलमा बेच्छु भयो, 200 100 रुपियाँको खुट्टा
होलसेल पो हुन्छ हौ, मलाई त यत्रो यत्रो चर्मा गाउँभरि।
अनि कति नयाँ नयाँ चप्पल छ त अनि त्यो दोकान।
त्यो कहाँ चाहिँ छ भन्नु न कसम। सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rainy, back again with the new video. हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ हो, मेरा नाम टिङ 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 बाबा चिन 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 सिजलिङ रोहिणी। भिडियोहरू एन्डसम्म हेर्नु होला अनि मन पऱ्यो भने don't forget to subscribe. अनि पहिलाबाट हेर्दै हुनुहुन्छ तर लाइक गर्नु बिर्सिनुहुन्छ भने चाहिँ don't forget to like. अनि हिजोको भिडियो हेर्नुभयो भने त हजुरहरूलाई थाहा छ कि मेरो के हुँदैछ कसो हुँदैछ भनेर होइन। तलदेखि रुम माथि त साह्रो, तर यस्तो भद्रगोल, यस्तो मेस, यस्तो मेस, तपाईँहरूको एक दुईजनाको लाइफ जस्तै यस्तो मेस भइरहेको छ कि त्यो लुगाहरू कसरी थन्काउने, कहाँ राख्ने, के गर्ने, मलाई केही आइडिया छैन, केही आइडिया छैन होइन। अन्टिल एन्ड अनलेस मैले वार्डरोब ल्याउँदिनँ, त्यो लुगाहरू त त्यस्तै हो, बिजोगै हुन्छ। बिजोग भन्दा पनि अब अहिले त लिटरली लास्टै बिजोगै छ क्या, पट्याएर पनि राखेको छुइनँ हो। हजुरहरूले लास्टमा हिजो हेर्नुभयो भने थाहा छ। अनि जस्तो सुतेको थिएँ जुरुक्कै उठेँ ओरेँ, तर फ्रेस भएर चाहिँ एज युजल मेरो मर्निङ चर्च गरेँ ओरेँ यताउता। अनि बुक पनि पढेँ, कुन बुक पढ्दैछु भनेर पनि हजुरहरूलाई थाहा छ। And this glass of water already पिइसकेँ। अनि यो चाहिँ हो नेक्स्ट वान। अन्त पिउनुपर्छ because you stay hydrated like me भन्दाखेरि त पुरा ठुलो कुरा गरेको जस्तो लाग्छ होला कि पहिला पहिला म पनि पिउँदिनँ थिएँ, एकदमै डिहाइड्रेटेड बिच। आजकल भनेको चाहिँ म एकदमै हाइड्रेटेड एन्जल भइरहेको छु। अनि आजको भिडियोमा के हुन्छ कसो हुन्छ प्लिज हेर्दै गर्नु होला, हेर्दै गर्नु होला त हेर्दै गर्नु होला कि, तर कहाँ के कस्तो सामानहरू कसरी भइरहेको छ भनेर हिजो मिस गर्नुभयो भने म आउनुहोस्, म देखाउँछु, आउनुहोस् आउनुहोस् न आउनुहोस्। 1 2 3 go. के हो त्यो? यो के हो? यो के हो? मलाई थाहा छैन के हो यो, कहाँबाट स्टार्ट गर्नुपर्ने के गर्नुपर्ने, मलाई दिमाग खराब भइसकेको छ। बरु यतिकै छोडिदिन्छु अहिले, एकछिन पछाडि चलाउँछु यसलाई होइन। अनि अहिलेको लागि चाहिँ मेरो बेड यहीँ छ, तलको बेडै यहाँ लिएर आएको, अर्को रुम मेरो रुममा चाहिँ म पछि सर्छु। अनि अब फाइनली मेरो यो फोटो जुन चाहिँ मलाई राजु दाजुले गिफ्ट गर्नुभएको थियो स्केच होइन, अहिले चाहिँ उहाँ दुबईमा हुनुहुन्छ, एक्चुली हिज फ्रम सिक्किम नाम्ची। अनि ओपर पहिला पहिल्यैदेखिको सपोर्टहरू के भ्युवर, जेन्युन भ्युवर एकदमै सपोर्ट गर्नुहुन्छ, एभ्री भ्लगमा कमेन्टहरू पनि देखिरहेको हुन्छ होइन। Thank you so much दाजु। एकदम मैले अब तल मेरो राख्ने ठाउँ पनि थिएन अनि यतिकै राखिरहेको थिएँ। अब चाहिँ उता मेरो रुम अझै सबै सेट भए पछाडि चाहिँ राख्छु वालमा। अहिलेको लागि चाहिँ यसरी नै इज मेरो Kopa and is my coma and this is your Sizzling Rohini. यो चाहिँ के गर्ने हो? म त जिन्दगीमा यो कुर्ता कति राम्रो पो छ त। अब ए अनि अर्को कुरा के भएको भन्नु न, मैले मेरो सामानहरू के के भेटाउनु चाहिँ भेटाएँ, तर भेटाउनु पर्ने कुरा चाहिँ भेटाइनँ। त्यो हो मेरो माइक, मेरो माइक हराइरहेछ, तर यहीँभित्र कतातिर हुनुपर्छ जस्तो लागिरहेछ। लुगाको एक एक चेपमा म हेर्छु यो यस्तो के म बाँदरको हातमा नरिवल फुट्यो अब सबै। के हो तिमीहरूको 5-10 वर्षको रिलेसन त चुटेर जान्छ भने यो हातमा लगाउने त छुट्टिहाल्छ नि। होस् केही पनि छैन। यिनीहरू के के थिएछ मसँग होइन, मैले अघि मात्र भेटेको, अब लगाउँछु सामानहरू, त्यो युज नगरेको सामानहरू, नलगाएको लुगाहरू के के छ कसो छ, अब एकछिन पछाडि बुटुङ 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 निस्किन्छ। आज पनि म बाहिर कहीँ पनि जानेवाला छुइनँ। अनि मेरो बेडको लागि अझै पनि फिक्स भएको छैन, तर मलाई बेडहरू चाहिँ एकदम सिम्पल चाहिएको छ। अहिले मैले यसरी गुगलहरूतिर नि हेरेँ, टिकटकहरूतिर पनि हेरेँ, पिन्ट्रेस्टमा पनि हेरेँ, एकदम फ्यान्सी पुरै त्यस्तो खालको। मलाई चाहिएको कस्तो एकदमै सिम्पल, सिम्पल एज इन कस्तो भनेर म एक दुई दिनमा देखाउँछु, त्यस्तोवाला चाहिरहेको छ। अब म एक्लै त यो सबै कुरा गर्न सक्दिनँ, एकछिन पछाडि भाउजू आउनुहुन्छ कि त रिता दिदीहरू आउनुहुन्छ अनि हेल्प गर्नुहुन्छ, अनि त्यस पछाडि गर्ने हो। अहिलेको लागि चाहिँ भ्लग एडिट गर्छु, बाँकी छ एडिट गर्नु। तपाईँलाई काँक्रा काट्दैछु, पलेटी मारेर यसरी खानुपर्ने हुन्छ।
स्वामी स्वामी होइन,
सम सम खानु खानु। रिता दिदी यहाँ बस्नुहोस् बिचमा। बा म हेर्नु त कुन पाराको हो यो, मैले सबै यहीँ हालेर
एक पिस चाहिँ खाऊँ न बहिनी, म अचार यहाँ हालिदिनु न, यो ल्याउनु न, यसको छ नि यो काँक्राको।
खानु न अन्त, खानु न हालेर।
अझै खाएको है ल भात। साली भाउजू बस, हजुरहरूको सक्यो खेतमा? कस्तो मजा आयो कि म्याम खानु।
के स्वाम ए लम लमी खानुभयो त बहिनी, अनि भात त
यस्तो
स्वादले खानु हुँदो रहेछ त।
जहिले म यस्तै हो त, किम्चीहरू के साइली भएको
रु साह्रै साह्रै स्वादले खानुभयो।
चिप्लो त हुन्छ कस्तो
धान रोपेर गलेर क्या यो हल्का यो कोदोको पाखन बेतो।
पाखनले कोदोको पुरै। ल झऱ्यो झऱ्यो झऱ्यो। आमा कडा
त्यो पनि फ्रिजमा राखेको
ए ज्वाइँ भने चाहिँ दादाले थाहा पाउनुहुन्छ होला हौ बन्द गर्ने।
पर्फ्युम लगाएर जानुहुन्छ त।
पर्फ्युम लाउनु पर्यो।
लु साइली भाउजूले पनि।
कहिले नखाने।
ल है, अब चाहिँ पानी पर्नु आँट्यो। कालै कालो बादल आयो माथि। आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, बादलको तालैमा नाचु आज छम छम। खैरेहरू आएको हेर्नु न, म चिच्याएको सुनेर। कहाँ सुतिरहेको थियो अल्छीहरू? कहाँ सुतिरहेको थियो? हँ भन त मलाई। ऊ पानी पर्न आँटेछ, जाऊ तिमीहरू जाऊ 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 पर। पानी लौ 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 लौ, पानी पर्यो पानी पर्यो, ऊ पानी पर्यो। मम्मी हावाले उडाएर लान्छ हजुरलाई। ला यो नजाने झ्याप
अहिले न आउँदैन होला।
हो, आउनु पनि सक्छ है। लु लु लु, पानी पर्यो पानी पर्यो हो। झ्याल लगाउँछु, सबै ड्याङ र डुङ। ल ल ल, आज तल सबै भिजिसके। गाइस यहाँ हेर्नु न को आउनुभएको छ मलाई हेल्प गर्नुको लागि।
अघि थापा गर्दा आउँथ्यो नि।
होइन पर्दैन हौ ठुलो मम्मी, यो पुरै कता कताबाट के के निकाल्नु पर्ने छ मलाई थाहा छैन कि, त्यही भएर अहिले त्यो नपट्याउँदै हुन्छ। पर कुनामा सफा गरेर हो बढालेर एक दुई दिन।
भुइँमा राख्ने कमिलाले सक्छ त, पोको पार्छ।
हजुर
कमिलाले पोको पार्छ त।
लुगा कमिलाले दुलो पार्छ लुगा,
अँ सबै भित्रभित्र कमिला पस्छ नि। तर यो नयाँ छ र पस्दैन कि को नि।
अब एक दुई दिन त अब त्यसै गर्नु पऱ्यो नि जस्तै भए पनि। अनि त्यो दराज बनाउनु पर्ने, खाट बेड बनाएको छैन, अनि धेरै कुरा पो छ त ठुलो मम्मी यहाँ त।
घर बनाएर जिन्दगीमा कहिले पनि सकिँदैन, सामान जोडेर जिन्दगीमा कहिले पनि सकिँदैन।
हो रहेछ हो रहेछ, त्यो चाहिँ मैले माने भाइ।
एक थोक ल्याए एक थोक हुँदैन, एक थोक ल्याए एक थोक हुँदैन।
केले कहिले नपुग्ने क्या फेरि है।
एक थोक ल्याए एक थोक ल्याउनु पाएको थिएन त भन्
कति पो छ त अब आजदेखि तल किचन सुरु गर्ने,
आजदेखि।
फुटाउनु थाल्ने। यो त के सिगर्नु पनि होला जस्तो लाग्छ घरि त। यो के हिजोदेखि मेरो युट्युब फ्यामिलीलाई नि हेर्दा हेर्दा यो वाक्क भइसक्यो होला यो थाङ्ना थुङ्ने। माइली भाउजू झन् आउँछु भनेर नि होइन हराउनु भयो, निदाउनु भयो जस्तो छ।
पानी पऱ्यो झन्।
अब हेर्नु त यो के गर्नु, अलिअलि ऊ परबाट सबैजना हरेस,
के हो यो? ल यो बेच्नलाई।
सबैजना हरेस मात्र हुन्छ। लौरेन ठुलो मम्मीले बिचरा उहाँ अलिकति पट्याएर जानुभयो, अघि बोलाएको भए त हुन्थ्यो नि भनेर चाहिँ। अब यो यस्तो गर्छु कि म ऊ यहाँ पर एउटा तन्ना ओछाउँछु होइन, अनि त्यहाँ परबाट पट्याउँदै पट्याउँदै लगौँ। ल ल आउनु न, सबै सक्नुपर्छ भन्ने छैन क्या, अलिअलि गरेर सबैजना भएर भरे राति पटाउनुपर्छ।
अनि यो पहिले यसो गर, नलगाउने जति छुट्याउ, छुट्यायो त्यो मुनिपट्टि राखो।
कसरी? हजुर अँ
तर दराज फेरि कहिले बनाउन आउँछ, कहिले आउँछ?
अँ थाहा छैन, बोलाउनु पर्छ। अब आज पानी परिहाल्यो, भोलि चाहिँ निस्किन्छु दराजहरूको लागि होला।
त्यसो भए त्यता होइन, यतापट्टि राख्नुपर्छ।
ए हो,
अब यहाँ बनाउन थालेपछि त फेरि उसको सामानहरू के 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 राख्छ।
हो सही हो सही हो। यो थन्काइहाल्छु ल, उसो भए यो यता ल्याउँछु ल। हल्ला गर्दै भए पनि आइपुग्नु हो, पर्खिँदैछु हेर्नु मेरो बाबाले भन्नुभएको अनि हिजो भन्नुभएको पहिला लुगा पठाउनु मागेर त अनि बियर पनि किनिदिनु पर्छ नि अरे
कसले हानेको?
बाबाले। अनि के किनिदिन्छु त भनेको।
जे पायो त्यही।
यहाँ हेर्नु त, अनि
ऊ कागो पनि रहेछ त नि।
भर्खर आउनु भएको उहाँ पनि, अनि लावन ठुलो भर्खर जानुभयो, अनि म यहाँ उयो गर्दैछु।
लु खानु खानु, झटापटा
लाउनु न।
झटापटा गरिहाल्नुपर्छ। खाने बेलामा ढिलो चाँडो गर्नु।
चाहिँ यहाँ सुरु गरेको है गाइज, हामी चाहिँ यहाँ चट्ट लाएर होइन भाउजू? लु
जाठो होलसेलमा बेच्छु भयो 200 100 रुपियाँ गोटाको।
होलसेल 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 भन्नु न, होलसेल
होलसेल होलसेल होलसेल आउनुहोस्। सिङ्ली सिसिङ्गा रोहिणीको घरमा
लाने त्यो विन्टरको ओ हो, त्यस्तोहरू त के अरे दिनुपर्ने छ हौ, तिनीहरू त नलाउने लुगाहरू पनि कति छ त।
जाडो त्यो
त्यो ड्रेस देखाउनु भयो नि ब्ल्याक कलरकोहरू हो, त्यस्तोहरू गुराँसीले लाउँदैन त्यस्तो। अहिले म लुगाहरू निकाल्छु हौ, कति छ।
गुराँसीलाई लाउँछ नि, लाउन त कतिवटा दिनुभएको छ बिचरा।
होस् न, अनि लगायो भने हुन्छ। तिनीहरू नयाँ हो क्या, मैले तर एकचोटिहरू लगाएपछि त के नयाँ भन्नु, तर पनि त्यो सानो भएकोहरू
लाउनु चाहिँ नयाँ त हो नि, एकचोटि लगाएपछि लाउनु त। बहिनीको भित्र लाउने समेत कोला भने त यस्तो हेर्छु त फेरि राम
मैले लगाएकै छुइनँ हौ भाउजू, कसम किनेको देखि।
तलतिर अब चोप्ने
यो माथिदेखिको हो।
अँ रहेछ हौ, तर्सिन्छ भाइ।
मलाई कसम भाउजू र दिदीले त नसकाउनु भएको छ नि, म बेहोस।
अनि के ह्याप्पी थियो?
मेरो यो जिन्स पनि पहिला एउटा सोमा गएर जाँदा लगाएँ, अनि त्यति हाफ प्यान्ट एक सेट,
पनि यहाँ मैले राख्नु
ल
ऊ यहाँ छ हाफ प्यान्टको सेट। खै मम्मीले अरू बेला पठाइदिनु हुँदा मेरो पार्टी ड्रेस एक ठाउँ, अब दराज आएपछि वार्डरोब आएपछि मात्रै त्यसो चाहिँ नि। अनि लगाएको छुट्टै नै गर्दैछु।
होइन, अहिले पनि छुट्टै छुट्टै राख के।
जिन्स एक ठाउँ,
यो जम्पसुट, यो जामा, यो के अरे, यो वान पिसहरू एक ठाउँमा राख क्या।
वान पिसहरू एक ठाउँ।
यो तिमीलाई कता कता हिँड्दाखेरि चाहिहाल्छ। अनि
यो के हो?
उयो
ए यो मेरो कति भयो, ए योहरू पनि पो छ त है, नलगाएको कति भयो। लुगै भेटाएको थिइनँ त भाइ। ओ
लु तपाईँको यो आउटर र वान
यसको सुरुवाल अघि कहाँ पट्यायो कि छैन? यसको सुरुवाल अघि पट्याएको छ।
छैन, उहाँभित्र कता होला नि हो। लथालिङ्ग
त्यसो भए यो राख यो।
तिनवटा हुन्छ लिङ्ग, के के हो?
ए
पुलिङ्ग
स्त्रीलिङ्ग
अनि अर्को
अनि अर्को त के लिङ्ग?
यहाँ के भइरहेछ?
ए लथालिङ्ग,
लथालिङ्ग। यो मेरो ब्लेजर
लथालिङ्ग।
लथालिङ्गै पुरे।
अस्ति उहाँ जाँदा माइक लगेको थियो होइन?
माइक लगेको थिएँ तर मैले त्यो माइक ल्याइसकेको कहाँ। अनि actually I wanted to thrift this मेरो बर्थडे ड्रेस पनि मैले पेजमा हाल्नै नपाएको यत्तिकै। यो त दामी छ, तर तपाईँहरूको साइज कति हो? उयो गर्नुहुन्छ भने, लिनु चाहनुहुन्छ भने चाहिँ के अरे मेरो रोहिणी थ्रिफ्टमा मेसेज गर्नुहुँदा हुन्छ। यो कस्तो राम्रो छ। मेरो अस्ति मैले बर्थडेमा लाएर यत्तिकै। UK size 6, Euro 34, US 2, brand बोहोको।
गाई नन्दको गोजी छामछुम गरेको गेडागुडी निस्कियो त, बचाउनु पर्ने हुन्छ यो चाहिँ।
आहा, तर यो त तर मलाई त्यस्तो उयो गर्नु नि मन छैन, कस्तो दामी छ है। खै गइहाल्छ, त्यस्तो पोस्टै चाहिँ राख्दिनँ होला कि।
तपाईँको यो फर्मला उयो जामा
यो
यो राख कि सुरुवालहरू।
ड्रेस पनि ओभरले मन पराउनु भएको नि बब्बाल गरी।
यो यसको ऊ त्यहाँ तल थियो होइन? यसको ऊ त्यहाँ तल छ, ऊ देख्दैछु। त्यहीसँग जोडी मिलाएर राख।
के चाहिँ ब्लू, यो त माथि यो ड्रेस।
अँ त्यही त नि, त्यसको जोडी चाहिँ मिलाउ न। मासु के रहेछ
यो त गोल पनि फुटबल पनि खेल्थ्यो क्या,
के चाहिँ जर्सी छ।
जर्सी जर्सी छ त
यो जर्सी भिमालले लाउँछ भने लगिदिनु न,
ए
मिल्छ कि मिल्दैन? लगिदिनु त मिल्यो।
मिल्छ। अस्ति सेतो नि मिल्यो त, फोटो खिचेर हालिदिइहाल्यो।
यो वान पिस हो होइन? वान पिस
यो लैजा त, यो टाउजर जस्तो सुरुवालहरू, पातलो सुरुवालहरू यी छन्, दुइटै हो, यो दुइटै हो होइन।
अब यसको
हो त्यो लैजा।
सुरुवालहरू
ल हाफ प्यान्ट छुट्टै छ नि एउटा यहाँ।
हाफ प्यान्ट हुन्छ, हाफ प्यान्टको यहीँ छ त थाक।
एकछिन पानी आयो झ्यार्र नाटक।
हप्प मात्र भयो हौ। यो ड्रेसहरू लगाएको पनि छैन,
के गर्नु त अब, हामीलाई छिर्दैन।
कहिले लगाउनु।
त्यही त,
अनि यो पनि मैले एकचोटि लगाएँ, त्यस पछाडि छैन।
यहाँ मिलाइदिउँ त अटिनो।
तर अब म
मेरोमा त झरात्ते च्यातिन्छ।
मेरो पनि त च्यातिन्छ।
मैले त एकचोटि लायो भने बुइनीको लुगा एकचोटि मजाले हाँचीमा आयो भने त्यति हो।
यो साउदीलाई पठाउनु पर्ने मेरो ब्याग अझै छ नि। यो अस्ति धरानमा त्यो लुगा नहुँदाखेरि किनेर लिएको यत्तिकै रहेछ। के किनेको थियो हौ प्यान्ट। उफ, मेरो त त्यही भएर पनि हो क्या यस्तो भएको, यो लुगाहरू थुप्रेको। केटी मान्छेलाई लुगाले कहिले पनि पुग्दैन भनेको यस्तै हो। यो ड्रेसहरू पनि थ्रिफ्ट गर्नुपर्ने यार, यिनीहरू त कस्तो राम्रो छ क्वालिटी। मैले चाहिँ अब यिनीहरू लगाउनु पुगिसकेको हो क्या। खै थ्रिफ्टको लागि म त्यो टाइमै दिनु पाएको छुइनँ हौ। कतिले थ्रिफ्ट गर्नु न, थ्रिफ्ट गर्नु न, खै त अहिले त केही पोस्टै छैन त भन्दै भनिराख्नु भएको हुन्छ कि। किन टाइम छैन, जहिले पनि टाइम छैन।
यो के हो, स्टिकर खुलेको छैन,
यिनीहरू नलगाए, तिनीहरू त लगाएको पनि छैन स्टिकरहरू।
स्टिकर त खुलेको छैन।
यो पनि स्टिकर यो रहेछ कि ब्यागी पेन्ट स्टिकरै छ।
स्टिकरै छ छैन हौ, तिनीहरू लगाएकै छुइनँ हौ भाउजू मैले।
यो त पछाडि
मेरो लुक माइक चाहिँ हराएछ गाइज, हराएछ नै।
यो स्टिकर न, ए स्टिकर भएको भएको चाहिँ एक ठाउँमा राखौँ न है।
यो ड्रेसहरू पनि एकचोटि लगाएको छैन हौ,
लगाइहाल्छ
है लाटेको थियो।
यहाँ पनि स्टिकर छ,
अँ हो त, छुट्टै छुट्टै राखौँ न
अलिकति फिटिङ गरेर लाउनु पर्ने छ।
यो पनि स्टिकर छ यहाँ माथि पनि।
स्टिकर भएको। अन्त त्यो नयाँ नयाँ एक ठाउँ राखिदिउँ न।
मालिक नि आइसक्नु पक्सिनु भयो हेर्नलाई, छोरीको लुगा सक्यो कि सकेन।
अन्त
बा यहाँ झ्यापझुप, बा झ्यापझुप यहाँ अब सबै यो के अरे,
यहाँ भाउजू चाहिँ, भाउजू मेरो लुगाको बिल्ला गर्नु हुँदै यहाँ हेर्नु न के के निकाल्नुहुन्छ होइन, अनि यसरी गर्नुहुन्छ।
म त बा यस्तो चस्मा पो हुन्छ लाग्यो त, यी यत्रो कान पो छोपिने।
आयो
यत्रो चाहिँ यस्तो चाहिँ खोइ लुगा नलाएर होला, देख्दा नि अचम्मको नि।
त्यो त भाउजूको हाती पनि हुँदैन होला नि।
त्यो उयसको
तल हुँदैन।
खेल्दा लाग्ने हौ।
ए
यहाँ यी गाइज हेर्नु, यी अघि कस्तो थियो, यी अहिले यतिको त भयो नि, बाफ्रे हेर्नु त।
अनि के तिम्रो त्यो एउटा बक्समा बट्टामा थियो नि त्यो इयरिङ मात्रै के, यो खुल्लाहरू पनि यो झोला पनि किन राख्ने हौ?
अब यो वार्डरोब नभइन्जेलसम्म यस्तै हो, त्यो इयरिङहरू राख्नुपर्ने छ।
अन्त एकै ठाउँमा राखिदियो त्यो होइन यिनीहरू।
अब आज नि होइन गाइज, दिदी र भाउजू नहुनु भएको भए चाहिँ म त बेहोसै हुन्थ्यो लु।
लुगा चाहिँ किन्दै राख्नुहुन्छ, स्टिकर पनि छैन। ऊ के कसले आउनु छ अरे किन्दै मैला पार्नको लागि राख्नुभएको, यो किन्नु भएको
अब अरू त केही हुँदैन, कि त ज्यान बढाउनै पर्यो।
यति
अब यही चाहिँ यसो गर्नुपर्छ।
त्यो चाहिँ ठिक हुनेछ।
यति कराउँदै उयो गर्नुभयो कि
अब उसले यतापट्टि पनि हाल्छिन्, हामीलाई हुँदैन होइन माला।
यति भाउजूले कराउनु भयो नि होइन, यो के गर्ने राखेको लुगा, लुगा लाउनु छैन भन्दै पुरै
किन्दै थुपार्दै स्टिकर पनि उकिएको छैन।
कति लुगाहरू त त्यसै त खै त।
यो त
अनि यत्रो खोज्दा पनि माइक भेटियो त अनि।
त कहाँ पुग्छ झोड झारी सोला माइक अनि।
अब एकछिनमा
अब ला त्यो
अब पर्स हेर्नुपर्छ, ब्याग।
अब ब्याग छ 20 21।
ए अब हाम्रो यो राई ड्रेसको राखिहाल्नु त। यसलाई चाहिँ अरू लुगा जेसुकै भए पनि यसलाई चाहिँ अलिक सम्हाली राख्ने हाम्रो राईको हाम्रो कल्चरको नि त यो ड्रेस।
अब अहिले यस्तै राख्नु, पछि दरासु भएपछि चाहिँ भेष एक लाइन, भेष एक लाइन।
अब यस्तै नि, अब कसरी
ए मालको
माल होइन, अब माइक खोज्नु पर्नेछ।
अस्ति त मैले उ गरिदिएको थिएँ,
माल आयो गाइस, बहिनीको गोजीमा घरि गेडागुडी बाहेक केही भेटिएन, यही चलायो।
तुरातुरी चाहिँ थिएन।
आहा गेडागुडी
के चाहिँ म चाहिँ के बोक्दै हिँड्छु कि के हो, अरूको काट्दै।
तुरातुरी काट्यो भन्दा माछा
भरे त स्वाट निस्क्यो भन्नु।
अँ
म त नि होइन, तर यहाँ मेरो साथीभाइ भनेको नि उहाँहरू नै हो, के के भन्नुहुन्छ भन्नुहुन्छ हौ।
अब दिनभरि लुगा पट्टाउनु, अब भरे चाहिँ के खुवाउने?
तर उहाँ अब बियर, अब खाजा खान्छ नि त, चाउमिनहरू खानु लगिहाल्छु नि।
रमाइलो छ गाइस। फेरि यो भोलि सास पनि पार्दैन, माइती उठेर फेरि पट्याउन आउँछु फेरि।
अब ब्यागहरू क्या
ब्यागहरू त्यो मेरो इयरिङहरू नै हो सबै।
ए माइली भान्जीले नचाहेर ढल्को ढल्कोमा
छैन हौ, हरेक ब्यागमा हेरेको क्या रिता दिदी, छैन।
यिनीहरू यी ब्यागमै होस् कि यता बाहिर होस्
तिनीहरू ब्यागमै होस्, ब्यागमै होस्, केही हुँदैन। एक दुई दिनमा मात्रै हो पुरा उयो गर्ने कि।
होइन कि यो ब्यागहरू अब त्यहाँ छेउछेउमा
छैन हौ, माइकै छैन रिता दिदी, के गर्नु?
यसलाई यो ब्याग त दिदी यहाँ अड्काउने ठाउँ गर्नु पर्थ्यो नि एउटा उयो ल्याएर।
होइन, त्यो ब्याग झुन्डाउने छुट्टै।
उयो
उयोलाई राखिदिएको मैले नलगाएको लुगाहरू मिरियालाई।
मिरियालाई हुन्छ यो त, सानीलाई मिल्ने
खै यता देखाउनु त, मिल्दैन। कति क्युट पो छ त त्यो। उ त्यो पनि नलगाएको हो, हेर्नु।
कति नयाँ नयाँ लुगा त थिएन,
मिरियालाई
यो त मिरियालाई हुन्छ।
लाउनु चाहिँ रहेनछ।
मिरियालाई हुन्छ त। सानीलाई पनि राखिदिएको छु एउटा हाफ प्यान्ट र टी सर्ट, अर्को क्रप टप पनि। उ त्यो चाहिँ मैले लगाएँ, यिनीहरू दुइटा नलगाएको हो होइन, उ त्यो चाहिँ लगाएको हो। यहाँ तल हेर्नु त, यो चाहिँ हो लगाएको, एकचोटि लगाएको थिएँ काठमाडौँबाट आउँदाखेरि।
अनि के अब यो ब्यागहरू
यो पनि हुन्छ मिरियालाई। त लगाइदिनु न, कस्तो राम्रो छ यो त।
अन्त माथिको हो लुगा।
यो चाहिँ गुराँसीलाई दिएको हो। सानीलाई यो हुन्छ टी सर्ट हाफ प्यान्ट।
ए जति तपाईँको भन्दा ठुलो छ चार।
हुन्छ हौ, हुन्छ घर बस्दै
अर्को टी सर्ट पनि भेटेको थियो हौ।
ए मेरो नन्दलाई चिटिक्क पारे जाठो बेहुलीमा बनाउनु पाइँदैन।
हे कसम, यति सास आयो भाउजू, यति सास आयो कि होइन। म त्यो हिजो यहाँ पस्दा पनि सुत्दा नि कस्तो भएको थियो, बिहान उठ्दा हरेस भएको थियो उठ्न साथ। जे पनि रुम त सनक्क भएपछि कम त मजा आउँछ सुत्नु।
अब तपाईँलाई बेहुलीमा स्याहार्न पाइँदैन, बरु रुम स्याहारिदिउँ
ए के के हो त्यो सिरमहरू, होस् फालिदिन्छु।
होइन त। यस्तो धुने हो भने
नलाउने हो भने के राख्नु हो
सिरम त त्यो एक दुई महिना भएपछि त नलाउँदै हुन्छ क्या।
यो धुने भएपछि किन राख्नु हुँदैन?
अँ पुरानो भइसकेकोहरू तिनीहरू। मेरो आइप्याड उपर ए लु कमेन्टमा पनि भक्कु नै आउँछ होला हेर, रुम पनि दिदी र भाउजूले बढाइदिएका भनेर।
चिरानी चिरानी।
के गर्नु त, माया यस्तै पाएको छु त, भाग्यमानी छु त, अब के गर्नु त गाइस।
फेरि यो सेतोमा कति धुलो देखिन्छ नि।
अँ एकैछिनमा यो त अब पुरै ल्याउनु पर्नेछ।
ए जाठो लुगा पनि कति रहेछ त हौ, राम्रो राम्रो राम्रो।
तर ए यहाँभित्र पसी गयो त, यतिको भए पनि भयो एटलिस्ट। योहरू के हो, यो त फालिदिनु भनेको
सिरानी खोल।
होइन योहरू। ए लु होस्, यति चाहिँ सनक्कै भयो। सनक्कै भन्नाले अब यो वार्डरोब नलाइन्जेलसम्म यस्तै हो है गाइस। यो चाहिँ यस्तो भयो कि यस्तो भयो कि हालत पतला हो गया। अब खाजा खान जानुपर्छ।
अनि यहाँ हिजो यत्रो थुप्रो रास थियो, यत्रो एक रास थियो यहाँ हिजो, अनि यो त सनक्कै भएको
के भन्नुभएको? सनक्कै नि हौ। अनि अझ यहाँभित्र त्यो झोलाभित्र सामानहरू निकालेकै छैन साह्रो परेर है। मेरो माइक चाहिँ हराएछ है, अब म घाटा पऱ्यो त यति मन शान्त भयो
हराएछ। तर त्यो झ्यालमा यति छिटो धुलो त्यत्रो बसेको हेर त सिसामा,
होइन नि। अनि के अरे बनाएकोदेखि उयो गरेको छैन, यो सबै गरे पछाडि मात्रै पुसेको छैन नि।
पुसेको छैन।
अस्ति यो जुन थियो नि त्यो जिप्समको धुलोहरू, त्यो उयसको धुलोहरू थियो नि पुटिङ लाउँदाहरू, तिनीहरू केही गरेको छैन नि। कहाँ सकिनु रिता दिदी, कहाँ गाइज, कहाँ सकिनु एकैचोटि यतिमै लखतरन भयो।
त्यही होला नि।
अब वार्डरोबहरू हेर्नुको लागि, बेडहरू हेर्नुको लागि भोलि निस्किनु पर्ला या के हुन्छ कसो हुन्छ थाहा छैन। Thank you so much, thank you so much यहाँ,
कहाँ टाढा हेर्नु भने सुरुकैतिर हेर्नु नि हौ।
thank you so much.
ए
पारा
त्यो पङ्खाले काम गरेन है, बरु यो पङ्खाले काम गर्दैछ।
रिता दिदी र भाउजूलाई ओप्पा thank you. अब जाउँ खाजा खानु, चाउमिन खानु जाउँ।
अब यतिखेर कति बजेर खाजा खानु जाने?
के भयो त, जाउँ न,
रातभर
रातको भोलि जानुपर्छ।
मलाई नि भोक लाग्यो नि त। सूचना दिएर नि के कसले ल्याइदिने भयो पो।
क्या फेरि यो फेरि टुपी जस्तो त
फालिदिनु फालिदिनु तिनीहरू।
यहाँ हेर्नु कत्रो कमिला थियो, यसलाई टिपेर झोलामा हालिहाल्नु नि।
राम्रै मान्छे चाहिँ डागी छिन्, हेर्नु न यहाँ खेलाउने पनि बच्चादेखिको रहेछ।
साइली पनि जानुहुने अरे हौ खाजा खानुको लागि।
आज खाएको छुइनँ त, तर फेरि के अरे चटपटीको सामान पनि सक्यो नि त साथी हो।
ए हो र? के साह्रो होला नि, म त छिटो न हौ छिटो मम्मी। ल हामी चाहिँ अब सबैजना खाजा खानु जाँदै गरेको 4 चाहिँ अलरेडी बजिसक्यो, तर पनि अब मम्मी पनि चटपटे बेच्नु हुँदै ठिक्क भयो। अनि म रिता दिदी माइली भाउजू त माथि मेरो रुममा सिगट सागट लुगाहरू गर्दाखेरि नै ठिक्क भयौँ होइन। अनि अब चाहिँ हामी 1 2 3 4 जना जाँदैछौँ खाजा खानुलाई। रिता दिदीले नै के नै अब त मेरो खाना बनाउने बेला भयो अरे कि हिँड्नु हिँड्नु खुरुक्क हिँड्नु थपक्क हिँड्नु भनेर। म चाहिँ बाइकमा जानुपर्छ कि क्या हो परसम्म। दिदी अब खाएर आउनुपर्छ, भात नखानु। भात खाने बेला
हामीलाई खाइन्छ अर्को मेरो बुढो र अर्को छोरीलाई चाहिँ नि
लिएर आउन न, के भयो त अनि? अरू बेला चाहिँ नलिए आउने हो र? होइन त यहाँ नौ
अलि के त्यसो त आँखोमाङ चाहिँ तरङका झोल ममाचाङ खाना बाउसोले माफ्न थियो
आम्मामा खाना निन्न देम साह्रो एक्लै एक्लै तचान्की
मोलो मेन नङ खुन्ना कि बातमा चाहिँ फेरि चानु खासै मेन्गे माटो खाना भन्यो त चानिन
माडङ आउँथ्यो। ठिकै छ त। सेवा भेना नमस्ते। भेना
म त एक घन्टा भयो।
राम्रो राम्रो ज्वाइँ पाउनु।
अनि के छ काका अब सन्चै हो?
ठिकै छ भेना, सन्चै हजुर। ए एकछिनको लागि मात्र आउनु भएको?
एकछिनको लागि यहाँ गफ गफ गरेर यसो जाने, सुरुङ्गा गरेर यसो निस्केर जाने।
ए ए हुन्छ
बजार आउनु भएको रहेछ, हामी भेट भएको
ठिक छ नि हामी होइन?
ठिक छ भेना, एकदम खाजा खान जाँदैछु हजुर।
भ्लग बनाउँदै हो। ए ल ठिक छ, बाई बाई बाई।
ल बाई बाई भेना। दिमाले त यहाँ कति राम्रो ज्वाइँ पाउनु भन्नुहुँदैछ, अब को त नि दिमा?
राम्रो राम्रो जागिरे ज्वाइँ पाउनु, शिला पत्थर लिनु, सुख सुख पाउनु।
धन्यवाद धन्यवाद, भुइँमा नझरोस् है आशीर्वाद। बाई बाई भेना। यो हामी यसरी लाइनमा चाहिँ कमिला जस्तो ताती लाएर चाहिँ जाँदैछौँ खाजा खानु। ए म के हो साथीहरू, अलिक हड्डी कराक मराकहरू देख्न थाल्यो कि क्या हो? हाँ मोटाए कि दुब्लाए म? यहाँ साइली भाउजूलाई पनि, ए भाउजू जाउँ चाउमिन खानु जाउँ न हौ। यहाँ जाउँ भने के दुइटा त बोकेको छु त।
ए बुढीको त दुई दुईवटा रहेछ नि त मोबाइल। अनि यो झोलै
ए भाउजू जाउँ न। ए नजानु हुने र जाउँ,
छैन जाम नानी
बिजी हुन्छ होला नि त।
अनि दुई दुईवटा मोबाइल रहेछ बुढीको।
के चाहिँ ल्याउनु न, मेरो मम्मीले एउटा बोकिदिइहाल्नुहुन्छ नि।
झोला कि यहीँ राखौँ भनेर।
अँ झोला राख्नु तर फोनहरू चाहिँ ल्याउनु।
ए माइजू
मम्मी बोक्नु न।
फोन गर न फेरि, कहाँ छन् बोलाउ।
एक्सक्युज मी,
एउटा कुरा भन्नु छ। अनि तारा दिदी आज कतिको चटपटे बेच्नुभयो?
हजुर अलिअलि
अलिअलि भन्नाले हल्का
हल्का रमाइलो अनि हल्का रमाइलो त अन्त
तो फनी थियो क्या तिमी त, कस्तो फनी थियो खै यसरी
यसो आइफोन चलाउनु नपाए पनि यसो छुनु त पाइन्छ र बोक्नु त पाइन्छ नि।
के खाएर आएको?
खाएर आउनु भएको र। लु जाउँ है जाउँ।
बच्नु ल।
मैले होइन हजुरहरूलाई कहिलेदेखि भनेको मेरो चप्पल किन्नु छ भनेर, यहाँ कस्तो थोत्रे त्यो पनि भिजेछ, गरौँ न गरौँ भएर लगाएर आएको छु।
ए भइरहेछ चप्पल अझै सबै भिजाएर केही छैन।
अझ कराउनु पो हुन्छ हौ मलाई त यत्रो यत्रो चरमा गाउँभरि।
अनि कति नयाँ नयाँ चप्पल छ त अनि त्यो दोकान मुनि टाढ मुनि कति छ?
लु कहाँ चाहिँ छ भन्नु न कसम भाउजू। छैन कहाँ चप्पल छैन गाउँभरि।
छ क्या देखेको मैले हिजो अस्ति।
सुन्नुहोस् न बरु यो नन्दा भाउजू के साह्रो बाज्दै हिँडेका भनेर कस्तो कस्तो हौ। अनि नभएर यहाँ कस्तो भइरहेको छ चप्पल। यहाँ आएको थाहा पाइहाल्नु हो
बाबाले रकन हो।
बाबाले सरप्राइज।
सरप्राइज दिएको अरे क्या
त्यही त कुदेर आइपुगेको, तर ढकडक ढकडक कुदेर आउँदा थाहा पाइदिएको क्या अब सानी हो भनेर चाहिँ। के खानु थुक्पा कि चाउमिन?
चाउमिन
चाउमिन मोमो खाएँगे।
हो त, भन्न तेरो मेमको नाम के हो?
के अरे के भयो अरे?
भन्दैन।
ला म्यामको नाम सोध्नु रहेछ, किन सोध्नु भयो?
ला बाबाले त म्यामको नाम पो सोध्नु हुँदैछ त। चाउमिन त दामी देखिन्छ त हौ, खानु खानु दुख्दैन हौ।
भुँडी दुख्छ होला खाने।
हाम्रो थुक्पा पनि मिठो छ नि होइन? हो कि भन्नु त?
ठिकै छ।
कागती दिनुभएको
खाने मान्छेहरू
दिदी कागज मिठाइदिनु न।
खाउँ। हाम्रो यहाँ छुट्टै छ नि थुक्पा। यो स्प्राइट हो कि पानी हौ? ए म चाहिँ अगाडिबाट पर्खेको पर्खेँ,
धोकेबाज हौ तिमी भनेर गाउँमा
हजुरहरू त धोकेबाज त निस्किनु भयो नि।
हामी यो स्वरबाट आउँछौँ क्या जहिले।
अनि झन् बाबा र सानी त बाइकमा हुर्रै। मम्मी यो मोबाइल बोकिदिनुहोस् न। हाम्रो अहिले यहाँ सिमसा चोकमा यसरी सिमसा जामुनखाडीको बाटो छ, अहिले पिच बनाउँदैछ नि त होइन, दामी सनक्क परेर। ए होइन उयो पो ओछ्याउने अरे त होइन, ब्लक ओछ्याउने अरे कि। अनि अगाडिबाट हिँड्दै जाउँ न भनेर म चाहिँ अगाडि पर्खेको पर्खेँ पर्खेको पर्खेँ कि उहाँहरू त अघि सुई हौ सबैजना। अचम्मै अचम्मै अचम्मका मान्छे हुन्छन्
हामी ब्लकमा छिराएपछि मात्रै पाइला टेकौँ भनेर है गाई।
हिँड्ने, यत्तिकै यत्तिकै नहिँड्ने होइन त।
त्यही भएर क्या।
फोटो नि खिचौँ न हौ चारजना खै।
अब त एक प्लेट थुक्पा भएछ, चिकन खाएपछि त साउन आउँछ है।
तर मलाई उयसमा खाने बानी भएछ हौ, जहिले सुकुटीमा क्या दामी पाउँछ नि हौ झन्।
यो घाँस काट्ने देखाउँथ्यौँ कति छ
अरूको
कहाँ
घाँसतिर आँखा लाउँदै हौ। ल अब टन्नै भइहाल्यो थुक्पाले, सानीहरूले त चाउमिन खायो, अनि अब म त भात खाँदिनँ अरे क्या। खान्छु नि हौ, भात भनेको भातै हो होइन भाउजू?
त्यत्तिकै पनि डाइटिङ गर्दै थिएँ।
को म कि हजुर गर्छु डाइटिङ जिन्दगीमा, बरु हेल्दी हेल्दीहरू कहिले कहिले खान्छु होइन। अस्तिको भन्दा त धेरै नि हौ, कति बिसेक भएको थियो। अनि डाइटिङ चाहिँ म कहिल्यै गर्दिनँ। No no no. आज तर त्यो रुम सनक्क भएर सानो मन हल्का भइरहेको छैन। हिजो त्यो त्यत्तिकै सुतेर नि, जे भए पनि बाहिर जस्तै भए पनि आफ्नो रुममा सुत्ने कोठामा चाहिँ सनक्क यसरी पस्दा अनि उठ्दाखेरि सनक्क देख्दा आनन्द हुन्छ क्या। मलाई चाहिँ त्यस्तो हुन्छ, मलाई मात्रै होइन प्रायः सबैलाई त्यस्तो हुन्छ होला। बाई भाभी। म चाहिँ यहाँ कसै कसैलाई होमवर्क गराउनु पर्नेछ मजाले। ह्यान्डराइटिङ साह्रै खत्तम भएको छ, मजाले लेख्ने। के को बारेमा लेख्नुपर्ने हो रे?
म त आफ्नो आफ्नो कक्षा कोठाको बारेमा।
आफ्नो कक्षा कोठाको बारेमा पहिला भन्नुहोस् त। कक्षाको बारेमा भन्नु न, के को डन्डीफोरमा मलाई सुनाउनु भएको?
मेरो नाम रोजन राई हो, म कक्षा 4 मा पढ्छु। अनि त्यसरी होइन, हामीले कक्षा कोठाको भित्तामा राम्रो चित्र टाँसिएको छौँ। हामीलाई बस्ने के पो भन्छ नाना?
मेच, डेस्क,
होइन, डेस्कलाई नेपालीमा के भन्छ?
डेस्कलाई नेपालीमा के भनेर सिकाउनु भयो?
म्यामले आफै बनाएर लेख्नु भन्नुभएको छ।
Hey Siri, what do we call table in Nepali? Desk in Nepali. Can't translate. के भन्छ हौ नेपालीमा डेस्कलाई? डेस्कलाई डेस्क नै भन्छ नि हौ। Desk in Nepali desk नै भन्छ है, डेस्क भन्छ, डेस्क डेस्क नै भन्छ।
डेस्क छ
ड ड क यस्तो ड ड क डे आदि स क डेस्क।
हाम्रो अगाडि
सेतो पाटी छ।
सेतो पाटी छ।
यहाँ नआए पछाडि यहाँ रुँदै होमवर्क गर्नुपर्छ। नहेरेको त कति दिन भएको त आनन्दले जे पाइदिए खै। कोठामा 3वटा झ्यालहरू छ। झ झ आदि झ, खुट्टा झार्यो झ आदि झ, ठिक छ। अँ अँ कसरी के अरे?
सिधा सिधा गरेर सोध्नुहुन्छ।
के को सिधा सिधा गरेर सोध्छु, माथि तल जिगज्याग जसरी पनि सोध्छु। त्यहाँ 1 नम्बरको एन्सर यो, बी नम्बरको एन्सर यो भनेर रट्नुको लागि होला नि। तिमीहरूको जस्तो त उहिले पढिसकेको त्यस्तो त म जताबाट पनि सोध्छु फिल इन the blanks त्यहाँ। औ यो हिलो सिलो सबै छ, अब कहिले सफा गर्नु होला नि भगवान्। अस्ति बेङ्गलोरबाट आउँदा यो पानी परेर यत्तिकै छ। Scientific learning always starts with
With
spelling भन्नु न त आएन भने। Scientific learning always starts with V good.
observation.
Sir Isaac Newton discovered.
Discovered gravity.
Oh, very good. Scientific learning is incomplete without an.
Information.
Very good. And asking question is very important because it helps to find dash to our questions.
Answer.
Answer, okay. The conclusion is drawn after analyzing dash and experimenting. Experiment and experimenting. Experiment हो, मैले भनिसकेँ एन्सर।
Experiment.
अहिले फेरि एकचोटि मजाले पढ्ने अनि फेरि ट्रु एन्ड फल्स सोध्छु।
EXPERIMENT experiment.
experiment. ल अब स्पेलिङ पनि आयो अनि पढि पनि सक्नुभयो होइन। अब सोध्छु है म।
Yes नाना, भेटी पो भन्न आँटेछु।
ऊ यिनीहरू कसरी पढ्छ भने नि, नम्बर ए को एन्सर यो, अब्जर्भेसनको spelling
Observation observation observation. O B
भी होइन नि, बी कि भी भनेको?
A B O B S S E
अँ अँ
R V A
अँ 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 सनको spelling?
S U N sun.
SN
A
SON सन भनेको घाम हो, एसओएन सन भनेको छोरा हो। यसमा अब्जर्भेसनमा सनको स्पेलिङ के हुन्छ?
T
अँ
I
अँ
O
अँ TIO
T I O
observation TIO
T I O N.
अँ आजैदेखि हो यसरी मैले मजाले पढाएको। अरू बेला म पनि कहाँ भ्लग गरिरहेको हुन्छु, न घरमा राम्रोसँग बस्छु। राम्रोसँग पढायो भने त आउँछ नि त। अनि बिचरा ट्युसनमा पनि कति, त्यो ट्युसनमा कति धेरै हुन्छ, जति पढायो त्यति मात्र हो क्या। भोलिदेखि बिहान मसँग पढ्ने, बेलुका मसँग पढ्ने। यहाँ आउनु छिटो। Morning is incomplete without an
Informant. A A A information.
के के भन्छ हौ भन। अनि asking question is very important because it helps to find dash to our questions.
Answer.
Sir Isaac Newton discovered.
Gravity.
अनि the conclusion is drawn after analyzing dash and experimenting.
Experiment.
Very good. छुट्टी। भोलिदेखि पढ्ने त्यहाँ साइन्स मसँग। कुटाइ खानुहरूको लागि पनि रेडी हुनु, रुनुको लागि पनि रेडी हुनु, बुझियो?
Okay, Nani.
छुट्टी। फेरि आज पट्याएर उहाँ राख्नु, यहाँ जसरी मैले पट्याएर राखेको छु त्यसरी पट्याएर राख्नु। लुगा ल्याइदिएर आएको अरे हौ, पट्याउनुहोस्। सानो बहिनी भएको के काम, म मजाले यहाँ काम गरिदिइहाल्छ नि। यो धोएर सुकेको लुगाहरू होइन, लु राख्नुहोस्, राख्नु, पट्याउनुहोस् मजाले। पट्याउनु भयो, पट्याउनुहोस् हो, स्याबास। हेर कस्तो प्रिटी छ।
नयाँ परेको त यो त।
नयाँहरू त अन्त किन ए, मैले चाहिँ लगाएको दिन्छु क्या हो, कुनै कुनै त लगाएको पनि दिन्छु, तर एक दुईचोटि लगान भनेको।
के हुन्छ त? त्यो खोल भित्र पुरानो खोल।
यो पनि नयाँ हो।
यो त एकचोटि
वा यो पर्फ्युम त मेरो हो त, कसले लगायो?
यिनीहरूले
लगाएर आइस, हिजो मैले दिएको पर्फ्युम हो।
मिडियाले
त्यो खोल्न पहिला पहिला खोल्न।
पर्फ्युमहरू पनि यिनीहरूले यति पज हान्यो कि मेरो यस्तो पज हान्यो कि मेरो पर्फ्युमको सेन्ट म छुट्टै थाहा पाइदिन्छु क्या फेरि। लाउनु लाउनु, केही छैन, मसँग अलरेडी छ।
भिस्टै छ नि पर्फ्युमै पर्फ्युम।
लुते त लु, लुते त लुते, कस्तो राम्रो साइनी पो छ त, कस्तो लोभ लाग्यो हो। उतापट्टि फर्किँदा, तर मैले लाउनै पर्यो भने यो मिल्छ नि मेरोमा, थाहा छ? यतापट्टि फर्किँदा हस् लैजा यो। अनि अब यो पनि ट्राई गर।
बुझ्लिन्? मलाई त झन् यति छ यति छ होइन, यो त यस्तो छ।
तेरो भाग्यमा छैन। के भयो त अनि, लगा न।
झन् तेरो सजिलो।
ए लु भयो, पोज। लु यो पनि भयो, ठिक छ। अब यो पनि लगाउनु पनि भयो त होइन। म यत्रै मात्र थिएँ कि के हो, तर होइन मैले लाउँदा अलिकति राम्रो, तिमीहरूको त चेस्ट पनि छैन। उतापट्टि फर्किनु त। ठिक छ, लु लगाउनु। आम्मामा भन्ने हुन्छ नि सिब्लिङहरू, सानोहरू दिदीहरूको आफ्नो एल्डर सिस्टरको लुगा पाउँदा कस्तो खुसी हुन्छ, त्यस्तै हुन्छ सानी छुट्टै। तर सानीलाई हुने खालको चाहिँ मलाई अलिकति ओभर साइजहरू हुन्छ नि, त्यसलाई चाहिँ त्यस्तो टाइपको मात्र हुन्छ कि यो चाहिँ अब कुचुङ्री छ नि त, अनि त्यही भएर यसलाई जे पनि सानोहरू हुन्छ क्या। अनि आजको अपडेट पनि हजुरहरूलाई दिइहालेँ। Thank you so much Rita दिदी एन्ड माइली भाउजू फर हेल्पिङ मी आउट र सबै सनक्क हेल्प गर्नुभएकोमा। अब यिनीहरू त अब बिस्तारै अलिअलि यत्तिकै छ, थुप्रा थुप्रै होइन। अझ मेरो त्यो प्रडक्ट्सहरू कता कता के के छ त्यो सबै सिँगार्न नसके कहिले पनि त्यो मजाले सबै हुँदैन। अहिलेको लागि यति नै चाहिँ यति नै हो, जे जे छ त्यही त्यही हेर्नुभयो।
रोशनी आइज न।
म पनि खुसी छु अनि हजुरहरू पनि मेरो लागि कति खुसी हुनुहुन्छ मलाई थाहा छ। सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त र स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
And as